आदरणीय दर्शकहरू, आज हामी तपाईलाई सतिघाटको बारेमा केही जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। अहिले हामी अरुण पुल वारी पुगेका छौँ र पारी तपाईहरूलाई देखाइरहेका छौँ। यो अरुण नदी माथिको पुल हो। पल्लोपट्टि सतिघाट नामले चिनिएको क्षेत्र ऐतिहासिक थलोको रूपमा चिनिने ठाउँ रहेछ यो। र यहाँ एउटा रिसोर्ट जस्तो बनाइएको छ, फन पार्क लगायतका विभिन्न सेवा सुविधाहरू उपलब्ध रहेछन्। त्यहाँ जाने तर्खरमा छौँ हामी। यो पुल तरेर जानुपर्छ। मान्छे पनि यही पुलमा र दुई पाङ्ग्रे सवारी साधनहरू जुन बाइकहरू पनि यसै पुल मार्फत वारीपारी गर्ने गराउने रहेछ। यहाँ चाहिँ मोटरेबल पुल बनिसकेको अवस्था छैन। भाेजपुर तर्नु पर्यो भने लेकुवा हुँदै तरेर जानुपर्ने अवस्था छ गाडीको लागि भने। दुई पाङ्ग्रे सवारी साधनको लागि भने यहाँबाट पनि वारीपारी गर्न सक्ने सुविधा रहेछ।
कोला पुल लाम्बा भाेजपुर
हामी पुलमाथि तर्दैछौँ। यात्राको क्रममा हामी छौँ साथीहरूसँगको हुलमुलमा र हामी दृश्यहरू तपाईँलाई देखाउँदैछौँ, दृश्य खिचिरहेका छौँ।
कति जिल्ला
निकै लामो रहेछ यो पुल। यहाँ जल ऱ्याफ्टिङ पनि हुने गर्दछ भन्ने जानकारीमा आएको छ।
खै ढुङ्गा किलो ए बैला यो न तीमा पनि ल। ए गाडी आमा मुदी बसी के आमा खियाङ ल जानुस् त।
हामी तरिरहेका छौँ, पुलमाथि नै छौँ अहिले।
यता उता भइदियो भोकलाई। यो के रुवा हो?
तिहारको
यसरी ठुलो भारी बोकेर आउनेहरूका लागि हामीले साइड दिनुपर्ने रहेछ, नत्र भने अट्न गाह्रो हुने रहेछ।
अरुण नदी
हेर्नुहोस्, यहाँ बोटहरू पनि देखिन्छ। यहाँ बोटिङ गर्न पाउने पनि व्यवस्था छ भन्ने सुनिएको छ, तर हामीले चाहिँ देखेनौँ यहाँ पुग्दाखेरि।
दम्ब चिल्ड्रेन पार्क रहेछ हैन,
पुलबाट देखिने दृश्यहरू
यहाँ चिल्ड्रेन पार्क बनाएको रहेछ।
हामी देखाउँदैछौँ, तपाईँ हेर्दै हुनुहुन्छ।
म यो धरी मुदाङ गाडी बखी मुदी मन पर्छ यो।
म 4 बजी म 4 बजी।
हँ हम्बा तार बजेसी भाइ
हामी पारी भाेजपुर पुग्ने आँटेका छौँ। लगभग पुल क्रस गऱ्यौँ र पारीतर्फ हाम्रो पाइला मोडिँदैछ र हामी यो एउटा एग्रो टुरिज्म यो रिसोर्ट भनौँ या के भनौँ,
भयो भयो भयो।
जिन्दगी पहिलोचोटि यी तर हो।
हामी त्यहाँतर्फ अगाडि बढिरहेका छौँ। वरिपरिका दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ हामी। फर्केर हेर्दा पुल
हिमालयन एग्रो टुरिज्म ए बा
मकालु हिमालयन एग्रो टुरिज्म नाम गरेको यहाँ एउटा संस्थाले यी कार्यहरू गरेका रहेछन्। दृश्यमा तपाईँहरू हेर्न सक्नुहुनेछ। व्याख्या र विश्लेषण गर्नुभन्दा पनि यहाँ धेरै मान्छेहरूको घुईँचो लाग्ने गर्छ। अहिले फन पार्क रूपमा पनि यहाँ जान सकिने यसरी स्विमिङ पुल पनि रहेको छ। स्विमिङ गर्नको लागि पनि, गराउनका लागि पनि यसरी हामी यो एरियामा जान सक्छौँ। विभिन्न जिल्लाहरूबाट यहाँ दैनिक जसो मान्छेहरू आउनेको घुईँचो रहेको हामीले यहाँको प्रशासनबाट बुझेका छौँ। अझै यहाँ वारी सङ्खुवा सभाबाट चाहिँ पारियो भाेजपुर यो सतिघाट भन्ने ठाउँमा जान र आउनको लागि सजिलो मोटर बाटो नभएको कारण पनि चाहे जस्तो पर्यटकहरू अथवा मान्छेहरूको घुईँचो हुन नसकेको व्यवस्थापकहरूको भनाइ छ। यस्ता मूर्तिहरू छन् यहाँ बनाइएका रहेछन्।
निकै ठुलो ठाउँमा यस्ता संरचनाहरू बनाइएका छन् र यहाँ घुम्ने, घुमाउने, रम्ने, रमाउने ठाउँको रूपमा विकसित गर्दै आएको छ र आगामी दिनमा पनि थप यी र यस्ता मनोरञ्जन रूपी अन्य साधनहरू थप्ने योजना व्यवस्थापकको रहेको छ। यहाँ वासस्थानको लागि पनि राम्रो व्यवस्था रहेको छ। यहाँ होटलहरू पनि पाइन्छन् र बच्चाहरूको लागि जल राफ्टिङ पनि यहाँ पाइन्छ। फिसिङ एरिया पनि छ यहाँ अनि घोडामा चढेर यहाँ सवार गर्न सकिन्छ। त्यसका लागि छुट्टै शुल्क तिर्नुपर्ने भनाइ छ। हरेक सेवा सुविधाले सुसम्पन्न बनाउन कोसिस गरिएको छ। हेरौँ यो कोसिसबाट ग्राहकहरू कति मात्रामा सन्तुष्ट हुन सक्छन्, त्यही सन्तुष्टि नै यो एरियाको, यो संस्थाको उद्देश्य हो। तपाईँ एकपटक यो ठाउँमा पुगेर यहाँको मनोरञ्जन लिन सक्नुहुन्छ अनि थाहा हुन्छ कि यो एरिया कति राम्रो रहेछ भन्ने।